हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानल सुनिताज क्रिएसनमा। आज मैले तपाईहरुलाई यो लामो खाले मोती र पोतेको हार बनाउन सिकाउँदैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि तपाईहरु आज पहिलो पटक मेरो च्यानलमा आउँदै हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्न नबिर्सिनुहोला। यो बनाउनका लागि हामीलाई चाहिन्छ 5 mm को मोती, 80 साइजको गोल्डन पोते, 10 या 12 mm को मोती, त्यस्तै गरी 3 प्लाईको धागो लिएकी छु मैले यहाँ र दुईवटा सियो पनि लिएकी छु 10 अथवा 12 नम्बरको, र यहाँ एउटा स्क्रु लक पनि चाहिन्छ हामीलाई र लाइटर र कैँची पनि तयार पार्नुहोला। अब हामी सियोमा धागो हालेर नेकलेस बनाउन सुरु गर्न जाँदैछौँ। दुईवटै धागोको पछाडिको भागलाई एकै ठाउँमा बनाएर यसरी एउटा गाँठो बनाइदिनु होला। गाँठो पछाडिको भागलाई काटेर यसरी लाइटरले पोलिदिनुहोस् ताकि त्यो गाँठो नफुस्कियोस्। अब एउटा सियोमा दुईवटा पोते राखेर अर्को सियोमा पनि त्यो पोतेहरूलाई उनेर यसरी दुईवटै धागोभित्र बनाएर पछाडि लैजानुहोस् गाँठो भएको ठाउँमा, र त्यो स्क्रुको एउटा पार्ट खोलेर त्यो सियोहरूलाई त्यसमा पसाइदिनुहोस्। त्यो लकको अर्को पार्टलाई पनि त्यहीँ एट्याच गरेर राखिदिनु होला ताकि त्यो नहराओस्। र अब दुईटा सियोलाई दुईतिर बनाउने, त्यसपछि एउटा सियोमा 6वटा गोल्डन पोते लिनुहोस् र अर्को सियोमा 5वटा गोल्डन पोते लिनुहोस्। अब जुन 5वटा गोल्डन पोते भएको वाला सियोले 6वटा गोल्डन पोते भएको मध्येको छैटौँ गोल्डन पोतेलाई क्रस गराइदिनुहोस् यसरी भिडियोमा देखाए जसरी। अब एउटा सियोमा एउटा गोल्डन पोते, एउटा मोती अनि दुईवटा गोल्डन पोते लिनुहोस् र अर्को सियोमा एउटा गोल्डन पोते, एउटा मोती र एउटा गोल्डन पोते लिनुहोस्। त्यसलाई तल लगेर सारेर अब जुन पछाडिपट्टि दुईवटा गोल्डन पोते भएको थियो त्यो दोस्रोवाला गोल्डन पोतेमा अर्को सियोले यसरी क्रस गराइदिनुहोस्। त्यसरी नै फेरि एउटा गोल्डन पोते, एउटा मोती अनि दुईवटा गोल्डन पोते एकातिर अनि अर्कोतिर एउटा गोल्डन पोते, एउटा मोती अनि फेरि अर्को गोल्डन पोते गर्दै बनाउने र फेरि दुईवटा गोल्डन भएकोतिरकोलाई अर्को सियोले क्रस गराउने। भिडियोमा देखाए जसरी नै तपाईले हेर्न सक्नुहुन्छ कति सजिलो तरिकाबाट यो लामो खाले नेकलेस बनेर तयार हुन्छ। अनि साथीहरू, तपाईहरूले योभन्दा अगाडिको मैले 7 दिने पोतेमाला तालिमको भिडियोहरू बनाएर हालेकी छु। तपाईहरूले त्यो भिडियो हेर्नुभयो त? यदि हेर्नुभएको छैन भने अहिले गएर हेर्न नबिर्सिनुहोला। भिडियोहरू कस्तो लाग्छ हेरेर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। यसरी नै बनाउँदै गएर मैले यहाँ 30 पटकसम्म सेम स्टेप गरेकी छु। तपाईलाई कतिको लामो या छोटो लगाउन मन लाग्छ त्यो अनुसार बनाउन सक्नुहुन्छ। अब तलको पार्ट बनाउनको लागि फेरि लास्टमा एक पटक एउटा बुन्दैछु मैले। त्यसमा चाहिँ पछाडिपट्टि जुन दुईवटा पोते राख्थ्यौँ हामीले एकापट्टि, त्यो नराख्ने। अब यहाँनिर गाँठो बनाइदिनुहोस् एउटा।
सम्म दुईवटा सियोले बुन्दै आएका थियौँ हामीले। अब एउटा सियोलाई त्यहीँ छोडेर एउटा सियोले मात्रै उन्छौँ हामीले तलपट्टि। अब त्यो एउटा सियोमा सुरुमा एउटा गोल्डन पोते अनि मोती अनि गोल्डन पोते मोती गोल्डन मोती गर्दै 6वटा मोती राख्नु होला यसमा। त्यही सियोमा अब फेरि 4वटा गोल्डन पोते लिनुहोला। अब फेरि एउटा ठुलोवाला जुन 12 एमएमको मोती थियो त्यो लिनुहोस् र एउटा अन्तिममा गोल्डन पोते पनि राखिदिनुहोस्। त्यो सबैलाई तल सारेर लैजानुहोस्। अब त्यो लास्टको गोल्डन पोतेलाई छोडेर ठुलो मोती र 3वटा गोल्डन पोतेलाई सियोमा उन्नुहोला। यसरी अघि आएकैबाट फर्किने, माथि फर्किने। धागोलाई तानेर अलि टाइट बनाइदिनु होला, बिचमा धागो नरहोस्। अब एउटा गोल्डन पोते, एउटा मोती, एउटा गोल्डन पोते र एउटा मोती लिनुहोस् र दुईवटा मोती माथिको गोल्डन पोतेमा सियोलाई तलबाट माथि लैजानुहोस्। फेरि एउटा मोती अनि एउटा गोल्डन पोते र अर्को मोती लिएर दुईवटा मोती माथिको गोल्डन पोतेमा सियोलाई तलबाट माथि लैजानुहोस्। फेरि एउटा मोती, एउटा गोल्डन पोते र एउटा मोती लिनुहोस् र दुईवटा मोती माथिको जुन सुरुमा राखेको गोल्डन पोतेवालालाई तलबाट माथि सियो लैजानुहोस्। अब हामी अघि गाँठो पारेको ठाउँमा आइपुग्यौँ। अब यहाँ गाँठो नबनाउँदा नि हुन्छ हुन त, तर गाँठो नबनाउँदा अलि लुज हुन जान्छ, त्यही भएर एउटा गाँठो अर्को पनि बनाएँ मैले यहाँ। अब फेरि त्यो एउटा सियो त्यहीँ छोडेर अब एउटा सियोले मात्रै एउटा गोल्डन पोते, एउटा मोती, दुईवटा गोल्डन पोते र एउटा मोती लिनुहोस् र अघि माथि जाँदाखेरि जुन लास्टमा राखिएको थियो गोल्डन पोते दुईवटा मोतीको बिचको, त्यसमा सियोलाई माथिबाट तलतिर लैजानु होला। अब फेरि एउटा मोती, एउटा गोल्डन पोते र एउटा मोती लिनुहोस् र त्यो दुईवटा मोतीको बिचमा भएको गोल्डन पोतेमा माथिबाट तल सियोलाई लैजाँदै जानुहोस्। अर्को पटक पनि त्यस्तै गरी लिनुहोला। अब तलपट्टिको लागि फेरि एउटा मोती अनि चारवटा गोल्डन पोते लिनुहोस्। अब फेरि एउटा ठुलो मोती र एउटा गोल्डन पोते लिनुहोस् अनि त्यसलाई तल सारेर फेरि गोल्डन पोतेलाई छोडेर एउटा मोती र तीनवटा गोल्डन पोते सहित सियो माथि लैजानुहोस्। भिडियोमा देखाए जसरी नै अब फेरि तलबाट माथि जाँदा एउटा गोल्डन, एउटा मोती, एउटा गोल्डन र एउटा मोती लिएर फेरि बिचबिचको गोल्डनमा छिराउँदै जानुभयो भने यो पुरा हुन जान्छ। यसरी नै चार पटक यही राउन्ड रिपिट गर्नुपर्ने हुन्छ।
अनि साथीहरू, मैले मेरो च्यानलमा पहिलेबाट राम्रो राम्रो खाले मोतीको क्रिस्टलको माला तथा चोकरहरू, नेकलेस सजिलो तरिकाबाट बनाएर भिडियो बनाएर राखेकी छु। तपाईहरूले यदि हेर्नुभएको छैन भने गएर हेर्न नबिर्सिनुहोला। तपाईहरूले मेरो भिडियो हेरेर च्यानललाई सब्सक्राइब गरिदिनु भयो, भिडियो लाइक गरिदिनु भयो र केही आफूलाई मनमा लागेको कुराहरू भए कमेन्ट गरेर भनिदिनु भयो भने मलाई भिडियो बनाउन अझै हौसला मिल्नेछ। अनि तपाईहरूले मेरो भिडियोमा त्यस्तो केही नबुझेको अथवा मलाई केही सोध्न मन लागेको कुराहरू भए यही भिडियोको मुनि तल कमेन्ट पनि गर्न सक्नुहुन्छ अथवा मेरो फेसबुक पेज, इन्स्टाग्राम पेज सुनिताज क्रिएसनमा गएर मेसेज पनि गर्न सक्नुहुन्छ। अनि मैले बनाएको केही सामानहरू मन परेमा अथवा केही अर्डर गर्नु परेमा म यही भिडियोको मुनि डिस्क्रिप्सनमा मेरो नम्बर पनि राखिदिनेछु, त्यसमा गएर वाट्सएप गर्न पनि सक्नुहुन्छ। यसै गरी बुन्दै गएर मैले यो तलपट्टिको भाग लगभग सिध्याएकी छु। अब उतापट्टि भएको सिङ्गलवाला धागोलाई पनि हामी यता एकै ठाउँमा बनाउँछौँ। त्यसको लागि मैले एकपटक त्यो धागोलाई तलबाट घुमाएर माथि ल्याउँछु, थोरै एक स्टेप तलबाट लगेर भिडियोमा देखाए जस्तै नै हेर्नुहोला, निकै सजिलो छ। डाइरेक्ट माथि नै लान नि मिल्छ र मिल्न चाहिँ यहाँबाट लग्दै अब हामीले यो माथि माथि भएका पोते र मोतीमा त्यो सियोलाई लग्दै हामीले दुईवटा सियोलाई अब एकै ठाउँमा बनाउँछौँ। अब यहाँनिर पनि त्यो दुईवटा धागोलाई गाँठो बनाइदिनुहोस् ताकि त्यो टाइट होस्। त्यहाँ गाँठो बनाएपछि त्यो अडिरहन्छ। अब धागोहरूलाई दुईतिर बनाउने र फेरि अघि हामीले उतापट्टि गरे जस्तै एउटा गोल्डन पोते, एउटा मोती र दुईवटा गोल्डन पोते एकातिर अनि एउटा गोल्डन पोते, एउटा मोती र एउटा गोल्डन पोते अर्कोतिर गरेर सियोमा राख्ने। अनि जुन दुईवटा गोल्डन भएकोतिरको लास्टको गोल्डन पोतेमा अर्को सियोले यसरी क्रस गराउने। हामीले उता पनि त्यस्तै गरेका थियौँ उताको लाइनमा। अब यसरी नै माथिसम्म बुन्दै जाने, त्यही रिपिट गर्दै जाने। यसरी नै उतापट्टिको भागमा जति लामो बनाएका थियौँ त्यति नै यतापट्टि पनि बनाउँदै जाने। यो बनेर लगभग पुरा भएको छ। मैले 30 चोटिसम्म बनाएकी छु एकपट्टि, त्यसरी नै अर्कोपट्टि पनि 30 चोटिकै बुट्टा बनाउनुपर्छ। यो हाम्रो लास्टवाला बुट्टा हो। अब यसपछि उतापट्टिको लाइनमा गराए जस्तै गोल्डन पोते राख्छौँ हामी। यहाँ क्रस गराइसकेको हुनाले दुवैतिर पाँच पाँचवटा गोल्डन पोते मात्रै लिने। त्यो गोल्डन पोतेलाई तल सारेर अब हामीले त्यो इन्ड गर्नेवाला स्क्रु यसमा राखिदिन्छौँ। अघि त्यो उता भएको स्क्रु आधा खोलेर फेरि यतापट्टिका दुईवटै सियाहरू त्यहाँबाट माथि ल्याउने। अब त्यो धागोभित्र चार पाँचवटा पोते राखेर अब त्यो धागोलाई काटिदिने। अब त्यहाँ दुई तिनवटा गाँठो बनाउनुहोस् राम्ररी। अब त्यो धागोलाई थोरै छोटो बनाएर काटेर लाइटरले पोलिदिनुहोस्, त्यो गाँठो फुस्किँदैन। ल हेर्नुहोस् त, यो लामो मोतीको हार बनेर तयार भएको छ। तपाईहरुलाई यो डिजाइन कस्तो लाग्यो त? आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला है। यदि मैले बनाएको भिडियोहरू अरू पनि हेर्न चाहनुहुन्छ र मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनु होला, ताकि मैले हरेक पटक भिडियो हाल्दा तपाईहरुलाई नोटिफिकेसन पुगोस्। र भिडियो मन परेमा लाइक गर्नुहोस् र आफ्नो साथीहरूलाई सेयर पनि गरिदिनु होला। यस्तै अर्को भिडियोमा फेरि भेट्नेछौँ। भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।